साइबर सेक्युरिटी, साइबर क्राइम, इन्टरनेट क्राइम के फरक छ?
होइन, साइबर शब्दका कुराहरू हो।
चलन चल्तीका केही शब्दहरू भन्नु मैले।
तपाईँको चाहिँ इन्टरनेटबाट हुने चाहिँ जस्तै क्राइमहरू चाहिँ रिलेटेड एक एकाअर्कासँग रिलेटेडै हुन्छ। अब चाहिँ साइबर क्राइम चाहिँ कुनै पनि समूह जस्तै अहिले ग्लोबल्ली मोनिटरिङ चाहिँ जो पैसाका चाहिँ अपराधहरूका कुराहरूदेखि लिएर चाहिँ यो विभिन्न चाहिँ हत्याकाण्डहरू, विभिन्न चाहिँ सङ्गठित अपराधहरू यावत कुराहरू जोडिया अवस्था चाहिँ यो चाहिँ इन्टरनेटिङ चाहिँ उसहरू देखिन्छ भने अब इन्टरनेटबाट हुने चाहिँ त्यो फेकिङ न्युजहरू, फेकिङ चाहिँ हजुरको चाहिँ के भन्दाखेरि विभिन्न प्रकृतिका चाहिँ एप्सहरू बनाएर चाहिँ यो अपराध गर्ने कुरा देखिन्छ भने साइबर चाहिँ कसैलाई चाहिँ आक्षेप लगाउने, कसैको नैतिकता चरित्र कुराहरू हत्या गर्ने अथवा चाहिँ सामान्य रूपमा प्रयोग गर्दैदेखि लिएर चाहिँ के भन्दाखेरि सामुदायिक रूपमा चाहिँ मान्छेलाई चाहिँ आक्रोश फैलाउने, उ गर्ने, फेक न्युजहरूको चाहिँ उ गर्ने, त्यो क्रिएट गर्ने यस्ता कुराहरू चाहिँ अलिकति चाहिँ उठ्छ, तर यिनीहरूको इन्टरलिङ्क नै देखिन्छ इन्टरनेटबाट हुने साइबर क्राइम।
भनेको सामाजिक सञ्जालबाट पनि साइबर क्राइम चाहिँ हुन सक्ने भयो।
हुनुहोस्, त्यही सामाजिक सञ्जालबाटै साइबर क्राइमहरू भएको हुन्छ, त्यसको प्लेटफर्म न हो।
कस्तो अवस्थामा सामाजिक त्यो बढ्छ?
अब इन्टरनेटको प्रयोग बिना त सामाजिक सञ्जालको चाहिँ दुरुपयोग हुन सक्ने सम्भावनै भएन। त्यो त एउटा प्लेटफर्म नै हो। त्यसैको मार्फतबाट कम्प्युटर होस् अथवा चाहिँ कुनै पनि सञ्जाल खडा गरेर त्यो चाहिँ इन्टरनेटमा त्यो खडा गरेर त्योबाट गरिने अपराधहरू भयो। कोहीको एउटा चाहिँ पर्सनल चाहिँ अपराधहरू भयो, सोसल अपराध अहिले चाहिँ देखिन्छ नि एमएनओ लगायत चाहिँ विभिन्न चाहिँ जातीय सम्प्रदायले के गर्छ, क्षेत्री बाहुनलाई यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, अथवा जातीय रूपमा चाहिँ यो प्रकृतिको अथवा धार्मिक रूपमा यो चाहिँ अतिरञ्जित एउटा चाहिँ खलबलाउने कामहरूको चाहिँ त्यो खडा गर्ने, यो चाहिँ मिसगाइडिङ गर्ने, मिसलिडिङ गर्ने, राष्ट्रियतालाई चाहिँ दखल पुर्याउने यस्ता अपराधहरू हुन्छ। यो चाहिँ के छ भन्दाखेरि त्यो यो यसलाई चाहिँ सजाय पनि तीन तहबाट रहेको छ कि हजुरको।
त्यही त, यस्तोमा कस्तो मुद्दा लाग्छ?